Audio Jungle.
नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तराष्ट्रिय विमानस्थल सोमबारदेखि दैनिक 21 घण्टा सञ्चालनमा आएको छ। विमानस्थलमा सोमबार आयोजित विशेष कार्यक्रमका बीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले विमानस्थल 21 घण्टा सञ्चालनको औपचारिक शुभारम्भ गर्नुभएको हो। यसअघि विमानस्थल बिहान 6 देखि राति 12 बजेसम्म जम्मा 18 घण्टा सञ्चालन भइरहेको थियो। सञ्चालन अवधि 21 घण्टा पुर्याउँदा त्यो समय बिहान 6 देखि भोलिपल्ट बिहान 3 बजेसम्मको हुनेछ। त्यस्तै सोमबारदेखि नै विमानस्थल प्रवेशको चापलाई मध्यनजर गर्दै बाहिर निस्कने छुट्टै बाटोको पनि उद्घाटन गरिएको छ। अब विमानस्थल प्रवेश गर्दा साबिकको प्रवेशद्वार र बाहिर निस्कँदा सिनामङ्गलको बाटो भएर निस्कनुपर्ने विमानस्थलले जनाएको छ। कार्यक्रममा मन्त्री अधिकारीले सरकारले 24 घण्टा विमानस्थल सञ्चालन गर्ने लक्ष्य राखे पनि साधन र स्रोतको व्यवस्थापन, जनशक्ति लगायतका कारणले हाल 21 घण्टा मात्रै सञ्चालनमा ल्याइएको बताउनुभयो। उहाँले शक्तिको वरिपरि घुमेर खुट्टा तान्ने काम अब स्वीकार्य नहुने भन्दै जनताको सेवामा जुट्न कर्मचारीहरूलाई निर्देशन पनि दिनुभयो।
मेहनतपूर्वक जोखिम लिएर काम गर्यो, जोखिम अथवा अप्ठ्यारो च्यालेन्जिङ काम गर्यो, त्यो च्यालेन्जिङ काम गर्यो भन्ने मात्रै हुने। जसले काम टार्यो, तर्क गर्यो, हुन्छ र हुन्नमा अल्झाइदियो, अगाडि बढ्ने खोज्नेलाई पनि पछाडि तानिदियो, अनि खास खास सत्ताको शक्तिको चाहिँ वरपर घुम्यो, सुविधा लिनमा अगाडि, काम गर्नमा पछाडि भयो, उनी पूजित हुने। यो प्रणालीले हामीलाई चाहिँ पछाडि पारेको छ। त्यस कारणले काम नगरी बसेर चाहिँ यो के हुने प्रणालीबाट कहिले पनि देश अगाडि जाँदैन। काम गर्ने हो, काम गर्दा कहिले कहिले गल्ती हुन्छ, अगाडि बढ्ने र राम्रो काम, राम्रो पर्फर्मेन्स सो गर्ने मान्छेलाई योग्यतम ठान्ने, रिवार्ड गर्ने। हामी कहाँ योग्यतम गर्दा पनि रिवार्ड हुँदैन, बरु केही नगरी बसेको मान्छेलाई चाहिँ रिवार्ड हुने जुन छ, किन त्यसले त केही बिगारेको छैन। हाम्रो सचिवजीको कलम पनि यसले केही बिगारेको छैन, काम कति गर्यो हेर्नु न। त यस्तो छ कि भइरहेछ सर, भइरहेछ, म बुझ्न जान्छु केही पनि भएको छैन, भइरहेछ भइरहेछ, यस्तो भइरहेछ भनेर चाहिँ तिमी समय खेर फाल्ने हुँदैन। त्यो दिन पर्पर के काम गरियो, अर्को मन्त्रालयमा बैठकमा जानुभएको थियो पनि त्यो मन्त्रालयमा बैठकमा गएको देख्नुहोस्। तर चाहिएको कुरा सुविधा हो। सुविधाका सन्दर्भमा अहिलेको इन्टरनेसनल स्ट्यान्डर्डको सुविधाका सन्दर्भमा हामी सचेत छौँ र त्यो उपलब्ध गराउँछौँ।
त्यस्तै पर्यटन सचिव कृष्णप्रसाद देवकोटाले सरकारी सेवामा रहँदा सरकारकै खुट्टा तान्न खोज्ने प्रवृत्ति अब विमानस्थलभित्र सह्य नहुने स्पष्ट पार्नुभयो। उहाँले जनताको सेवामा काम गर्न मन नलागे राजीनामा दिई घर बस्न सुझाव पनि दिनुभयो। सरकारको निर्णय पालना गर्न निर्देशन दिँदै उहाँले निर्देशन पालना नगरिने कर्मचारीलाई कारबाही गर्ने चेतावनी दिनुभयो।
भन्दा ट्रेड युनियनको अधिकारहरू सबैतिर छ र ती ट्रेड युनियनको अधिकारमा चाहिँ के भन्दाखेरि यो सरकारको निर्णय भइसकेपछि सरकारको चाहिँ जागिर खाइसकेपछि त्यसको विरुद्धमा बोल्ने अथवा निर्णय पालनामा चाहिँ अलि आनाकानी गर्ने प्रवृत्ति चाहिँ भएको मैले त्यो चाहिँ पढ्दाखेरि महसुस गरेँ। साथीहरूसँग मलाई के सविनय आग्रह छ भन्दा यो कोठाभित्र भएका सबै मान्छे संसारमा सर्वाधिक सत्य कुरो मृत्यु हो। सबै मान्छे हामी एक दिन मर्छौँ, तर देश मर्दैन। त्यसो भए साथीहरूलाई म के भन्छु भन्दा कसैलाई यो कुरो चाहिँ यस्तो हो भन्ने लाग्छ भने यहाँले छोडेर जानु सजिलो हुन्छ। र कोही पनि मान्छेले राजीनामा दियो भने त्यो राजीनामा चाहिँ नदिनुहोस् भनेर म हात जोड्न जान्नँ। त्यो नछोडिदिनु कुरो तपाईँ नभए चल्दैन म भन्दिनँ। त्यो नचल्ने भयो भने 2 दिन बन्द हुन्छ, त्यसपछि फेरि चल्छ। र सरकारको निर्णय पूर्ण रूपमा पालना गर्न म साथीलाई आग्रह गर्छु, गर्नु भएन भने कानुन बमोजिम गर्छु। र कसैले च्यालेन्ज दिनुहुन्छ भने मेरो तर्फबाट म च्यालेन्ज स्वीकार छ। अस्ति पनि मैले एयरपोर्टमा भनेको थिएँ, हडताल हुन्छ भने ठिक छ भनेको थिएँ, 2 दिन बन्द भए हुन्छ, तर सरकार चाहिँ झुक्दैन। राज्यको अगाडि फर the timing कुनै समयमा केही दिनका लागि कुनै क्षणका लागि कोही मान्छे बलियो हुन सक्ला, राज्यको अगाडि सरकारको लागि कोही पनि बलियो हुन सक्दैन। किन हुँदैन? त्यति कुरा हो, त्यो कुरो थाहा पाएरै गरे हो। त्यसकारण म साथीहरूलाई यो कुरो भन्छु र साथीहरूलाई म पुनः के स्मरण गराउन चाहन्छु भन्दा राज्यका अगाडि कोही पनि शक्तिशाली हुन सक्दैन, राज्य नै शक्तिशाली हो। राज्य भनेको सरकार हो, सरकारले कुरो गर्ने भनेपछि त्यो कुरो गर्ने हो। त्यसैमा तपाईँहरू प्रतिबद्ध हुने, त्यसैमा तपाईँहरू सबैको कल्याण छ, हाम्रो कल्याण छ।
हाल अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक र अन्तर्राष्ट्रिय गरी दैनिक झण्डै 400 उडान अवतरण हुने गरेको छ।
मन्त्री अधिकारीको 100 दिने कार्ययोजनाको उच्च प्राथमिकतामा परेको यो कार्यलाई सफल तुल्याउन सरकारवाला निकाय तथा विज्ञसँग मन्त्री अधिकारीले पटक पटक छलफल गर्नुभएको थियो। सरकारले त्रिभुवन अन्तराष्ट्रिय विमानस्थल 24 घण्टा नै सञ्चालनमा ल्याउने तयारी पनि गरिरहेको छ।